नमस्कार। यति बेला हामी भरतपुरको शिवनगर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा छौँ। स्वास्थ्य बिमा बोर्डले साउन 1 गतेदेखि लागू हुने गरी भरतपुरमा एकमात्र प्रथम सेवा बिन्दु यस शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रलाई तोकेको छ। हालसम्म भरतपुर अस्पताल पनि पहिलो सेवा बिन्दु रहँदै आएको थियो। भरतपुर अस्पताललाई सेवा बिन्दु हटाएपछि अब भरतपुरवासीहरू पहिलो सेवा बिन्दु सेवा लिनका लागि यस शिवनगरमा आउनुपर्ने बाध्यता आइपरेको छ। त्यसो त प्रथम सेवा बिन्दु तोकिएका बकुल्लर, गैँडाकोट, खैरहनी, राप्ती र माडी पनि जान सकिन्छ, तर भरतपुर महानगरकै लागि भनेर तोकेको केवल एउटा मात्रै स्वास्थ्य केन्द्र छ। भरतपुरमा ठुलो जनसङ्ख्याका लागि यो स्वास्थ्य केन्द्रले थेग्न सक्छ कि सक्दैन भन्ने बहस अहिले उठेको छ। भरतपुरको मुख्य सहरबाट हामी 13 किलोमिटर यात्रा पुरा पुरा गरेर यहाँ आइपुगेका छौँ। यति लामो दूरीमा र ठुलो जनसङ्ख्या भरतपुरको मुख्य सहरमा बस्ने र यो सहरबाट केही टाढाको बिन्दुमा रहँदाखेरि यातायातको दृष्टिकोणले पनि यो अत्यन्त असहज छ। के छ त यस अस्पतालमा सेवा सुविधा र जनशक्ति? के यो स्वास्थ्य केन्द्रले अब आउने बिमाका बिरामीलाई थेग्न सक्छ? यही प्रश्नका बारेमा आज हामी यहाँ कुराकानी गर्नेछौँ।
नमस्ते, म भवेश्वर अधिकारी, यस शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा जनस्वास्थ्य अधिकृतको रूपमा कार्यरत छु। भरतपुर महानगरपालिका वडा नम्बर 14 मा अवस्थित यस शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक जसो 250 जना हाराहारीमा बिमाका बिरामीहरू सेवाको लागि आउनुहुन्छ। कोही बिमा नभएका करिब 20-25 जना बिमा नभएका बिरामीहरू पनि आउनुहुन्छ। त्यसरी 260-70 जना दैनिक हामीले सेवा पुर्याइरहेको अवस्था छ। र हिजो मात्र हाम्रो स्वास्थ्य बिमा बोर्डबाट एउटा सूचना सर्कुलर भएको छ। भरतपुर महानगरपालिकामा शिवनगर प्राथमिक स्वास्थ्य केन्द्र मात्रै पहिलो प्रस्थान बिन्दुको रूपमा स्थापित भएको छ, जसले गर्दाखेरि चितवनको आधा जनसङ्ख्या ओगटेको भरतपुर महानगरपालिका करिब 2 लाख भरतपुर महानगरपालिकाभित्र रहनुहुन्छ। उहाँहरूको बिमा मार्फत सबैजना भरतपुरवासीहरू शिवनगर नै आउनुभयो भने साउन 1 देखि हामीले सेवा प्रवाह गर्न निकै नै असहज हुने हो कि जस्तो हामीले महसुस भइरहेको छ। अहिले 200-250 जनालाई सेवा पुर्याउने गरी हामीसँग जनशक्ति, परीक्षणका कुराहरू, औषधिका कुराहरू, भौतिक संरचना ती अनुसार हामीसँग विद्यमान अवस्था हो भने एकाएक सेवाग्राहीहरूको सङ्ख्या वृद्धि हुने बित्तिकै हामीले त्यो सेवामा सङ्ख्या पुर्याउनु, सेवा पुर्याउन हामीले अवश्य पनि कठिन हुने हामीले महसुस गरेका छौँ। र स्वयं सेवाग्राहीहरू पनि धेरै टाढाबाट आइसकेपछि सेवा नपाइकन फर्किनु पर्ने नै भयो भने उहाँहरूलाई पनि असहज नै हुन्छ। बिरामी भएर आउने हो र सेवा नपाउँदाखेरि उहाँहरूलाई झन् कति मर्का पर्ला। तसर्थ यो प्रथम सेवा बिन्दु शिवनगर प्राथमिक स्वास्थ्य केन्द्र मात्रै नभएर यस सँगसँगै अरू केही संस्थाहरूलाई पनि तुरन्त अपग्रेड गरेर हुन्छ अथवा पुरानालाई केही समयको लागि प्रथम बिन्दुकै रूपमा काम गर्न दिएर हुन्छ, कसरी हुन्छ यसलाई सहजीकरण गर्न सकियो भने मात्रै आम सेवाग्राहीहरूले सहज भएको महसुस गर्नुहुनेछ। अन्यथा हामी सेवा प्रदायक र सेवाग्राही सबैलाई असहज नै हुने हामीले महसुस गरेका छौँ। हाल हामीसँग दुईजना मेडिकल अफिसर कार्यरत हुनुहुन्छ र तत्कालै हामी साउनको 1 गतेबाट नै दुईजना पुनर्नियुक्ति गर्ने गरी हाम्रो तयारी भइसकेको अवस्था हो। अब भोलि बाहेक पर्सिबाट त उहाँहरू पनि हाम्रो सेवामा आउनुहुनेछ। त्यसरी कुल 4 जना मेडिकल अफिसरहरूले सेवा पुर्याउनुहुनेछ। त्यो 250-60को हाराहारीको लागि नै 4 जनाले सहज हुने महसुस गरेर हामीले त्यति व्यवस्थापन गरेका छौँ भने अब एकाएक वृद्धि हुँदाखेरि त त्यो सङ्ख्याले पनि धान्ने अवस्था नरहला। सँगसँगै नर्सिङमा हाम्रो 24 घन्टा सुत्केरी सेवा पनि रहेको हुनाले नर्सिङमा जति नियुक्ति भएर आउनु भएको छ उहाँहरू सबै 24 घन्टा सुत्केरी सेवामा नै आबद्ध भएर सेवा प्रदान गरिरहनु भएको छ। र यतापट्टि बिमाको लागि भनेर दुईजना नर्स हामीले व्यवस्थापन गरेका छौँ, केही प्यारामेडिक्सहरू पनि थपेका छौँ। जम्मा जम्मी हामी 35 जना स्वास्थ्यकर्मीहरू मिलेर अहिलेसम्म सेवा सुचारू गरिरहेको अवस्था छ। हामी प्राथमिक स्वास्थ्य केन्द्र भए तापनि हामीकोमा हप्ताको एकपटक भिडियो एक्सरे सेवा पनि जोडिएको छ। सँगसँगै विशेषज्ञ सेवा हप्ताको 6 दिनै आइतबार र सोमबार हामीले फिजिसियनको सेवालाई जोडेका छौँ। मङ्गलबार हाड जोर्नीको डाक्टर विशेषज्ञ आउनुहुन्छ, बुधबार महिला प्रसुति रोग विशेषज्ञ पनि आएर सेवा दिनुहुन्छ, बिहिबार बाल रोग विशेषज्ञ, त्यस्तै गरेर शुक्रबार नाक कान घाँटीको सेवा पनि हामीले जोडेका छौँ। नियमित दैनिक चाहिँ जनरल इक्जामिनेसन भनेको मेडिकल अधिकृतहरूबाट दैनिकै सेवा सुचारू भइरहेको छ। प्रयोगशालामा हाम्रो थाइरोइड लिएर सुगरको सबै भयो, HbA1c सम्मको परीक्षण र अरू रगतमा हेर्न मिल्ने अधिकांश टेस्टहरू, भिटामिन डी, भिटामिन B12 लगायतका परीक्षणहरू हामी कहाँ उपलब्ध छ। त्यस्तै गरी एक्सरे चाहिँ सधैँ नै सुचारू छ। को अवस्थामा हामीले 250 हाराहारी बिरामीहरूको लागि सेवा पुर्याइरहेको अवस्थामा साउन 1 देखि नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको निर्णयअनुसार प्रथम सेवा बिन्दुमा भरतपुरवासी सबै आउनुपर्ने भएपछि करिब करिब 2000 भन्दा कम सङ्ख्यामा आउनुहुन्छ जस्तो मलाई लागेको छैन। अब त्यसअनुसारको तयारी हाम्रो पुरा भएको छैन। यसको लागि केही समय हामीलाई पक्कै पनि लाग्छ। हामीसँग भएको जनशक्ति, हामीसँग भएको औषधि, हामीसँग भएको उपकरण, भवनको संरचनात्मक अवस्था, हाम्रो परिसरभित्र कति मान्छे अटाउने, त्यो सबै कुराहरूले गर्दाखेरि त्यो ठुलो सङ्ख्यामा हामीले सेवा धान्न पुर्याउन सक्ने, बिरामीहरूको लोड धान्न सक्ने हाम्रो अवस्था छैन। यो चाहिँ निकै कठिन भएको छ। त्यही पनि हामी व्यवस्थापन समितिसँग बसेर छलफलमा छौँ। दिनमा कतिजनालाई सेवा दिने भनेर अलरेडी तोक्ने कि होइन, बिरामीको रोगको प्रकृति अनुसार कहिले अलिकति बढी बिरामीलाई पनि सेवा पुर्याउन सक्ने अवस्था पनि रहन्छ। धेरै टेस्टहरू गर्नु परेन भने उहाँहरूलाई छिटो छिटो गरेर अलिक बढी त हामीले केही सङ्ख्यामा थप बिरामीहरूलाई सेवा दिन सकौँला, तर अनुमानित त्यो 2000 हाराहारीमा आइदिनु भयो भने त हामीले त्यो सेवा पुर्याउन सक्दैनौँ। हामीले त्यसलाई केही सङ्ख्या तोकेर मात्रै हामी टिकट दिएर सेवा सुचारू गर्नुपर्ने हाम्रो बाध्यता हुनेछ।
नमस्ते, मेरो नाम डाक्टर मान्यता थापा। म विगत एक वर्षबाट यस शिवनगर प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा मेडिकल अधिकृतको रूपमा कार्यरत छु। र अहिले चाहिँ हालको अवस्थामा हाम्रो पिएचसीमा हामी दुईजना मात्र मेडिकल अधिकृत छौँ। र सबै बिरामीहरू जो जो आउनुहुन्छ, मूलत वृद्ध वृद्धाहरू धेरै आइराख्नु भएको हुन्छ औषधिको रिफिल लिनको लागि। त्यस सँगसँगै अब सिजनल बिरामीहरू त भइ नै हाल्नुभयो, उहाँहरूलाई हामीले धेरै हेर्ने गरिरहेको हुन्छौँ। र थोरै थोरै सङ्ख्यामा, अल्प सङ्ख्यामा अलिकति विशेषज्ञ सेवा लिनुपर्ने हिसाबले चाहिँ केही बिरामीहरू आउनुहुन्छ। र रिफर चाहिँ त्यति खासै यहाँबाट चाहिँ रिफर लिन त धेरै आउनुहुन्छ, तर विशेषज्ञ सेवा आजभोलि यो पुरानो मेडिकल कलेजले पनि यहीँ नै उपलब्ध गराएको खण्डमा चाहिँ अहिले पहिलाको जस्तो धेरै रिफर जाने चाहिँ खासै हुँदैन यहाँबाट अहिले चाहिँ। कस्तो छ भन्दाखेरि अब यो जुन अहिले नयाँ निर्णय आएको छ, जस्तै हाम्रो भरतपुर महानगरपालिकाभित्रको चाहिँ कि त आधारभूत अस्पताल कि त पिएचसीलाई मात्रै प्रथम सेवा बिन्दु यो बिमाको चाहिँ तोकिएको छ र रेफरल सेन्टर चाहिँ अरू हस्पिटलहरू भनेर जुन तोकिएको छ। पहिला चाहिँ भरतपुर सरकारी हस्पिटल पनि थियो। यो भर्खरै हिजो मात्र भएको निर्णय र यो हामी सबैले चाहिँ राम्रोसँग डाइजेस्ट पनि गर्न सकेका छैनौँ। एकदमै धेरै आत्तिरहेको छौँ हामी सबैजना। अब व्यवस्थापनको पाटोमा चाहिँ हेर्ने अब सरहरूदेखि लिएर अब हामी सेवा दिनुपर्ने चिकित्सकहरू हामी सबैजना अब यो कसरी गर्ने भनेर हामी त रणहुल्लोमा परेको अवस्था छ। अब हाम्रो यो सानो पिएचसी छ, अब यहाँबाट चाहिँ यहाँ अब तपाईँको भनौँ न, मैले अघि पनि भनिसकेँ, दुईजना मात्रै मेडिकल अफिसर भएको चाहिँ कुरा हजुरहरू सबैलाई थाहा नै छ। अब साउनको 1 गतेबाट मात्र अर्को दुईजना मेडिकल अफिसर थपेर चाहिँ अलिकति यहीँ नै भइरहेको बोझ घट्ने भयो भनेर खुसी भएर बसेको अवस्थामा त झन् यो बोझ बढ्ने जस्तो पो देखिने भयो। अब हाम्रो एउटा पिएचसीलाई राम्रोसँग रन गर्नको लागि डक्टरहरू मात्र भएर पनि भएन, त्यो अनुसारको प्यारामेडिक्सको पनि हुनु पर्यो, नर्सिङको स्टाफहरू पनि हुनु पर्यो, ल्याबको स्टाफ हुनु पर्यो, रेडियोग्राफर एकजना मात्रै हुनुहुन्छ हाम्रोमा है, रेडियोग्राफर पनि हुनु पर्यो। र त्यो मात्र नभएर कस्तो निर्णय पनि देखियो त भन्दाखेरि हामी चाहिँ रिफर मात्र दिने होइन, यदि रिफर लिएर जाने हो भने हाम्रै संस्थामा पनि एउटा केही न केही सुविधा लिएर बल्ल रिफर लिएर जानुपर्ने भन्ने टाइपको चाहिँ यो आयो। अब यो हुँदा नगरपालिकाभित्र, भरतपुर महानगरपालिकाभित्र एउटा मात्र चाहिँ सेवा दिन सक्ने, रिफर दिन सक्ने संस्थान हाम्रो भयो भने चाहिँ कस्तो भयो त, कपिलासतिरको बिरामी पनि यहीँबाट आएर चाहिँ रिफर लिएर बल्ल अरू अस्पतालमा जानुपर्ने, त्यो पनि यहीँ नै एउटा केही न केही सेवा चाहिँ भनौँ न टेस्टहरू गराएपछि मात्र जानुपर्ने हुँदाखेरि त यति सानो संस्थाले कसरी थेग्ने हो है। अब दिनमा दुईजना भएर चाहिँ WHO के अनुसार अथवा अरू कुनै प्रोटोकलै गर्ने हो भने पनि डक्टरले एक दिनमा कतिजना ओपिडीमा बिरामी हेर्न सक्ने भन्दाखेरि 15, 20, 25 जनालाई बल्ल राम्रोसँग हेर्न सक्ने हो। अब दुईजनाले मात्र तपाईँको चाहिँ अब भनौँ न 500, 600, 1000 जना बिरामी आउँदाखेरि एकजना चिकित्सकले दिनमा 500, 600 जना बिरामी हेर्न सक्ला त? अथवा चारजनै भयो भने पनि एकजना चिकित्सकले 200वटा बिरामी हेर्न सक्ला त? अहिले त झन् यो कन्ज्युमर एक्टको कुरा आएको छ। हामीले नराम्रोसँग हाम्रो केही त्रुटि भयो भने मानवीय त्रुटि त हुनसक्छ, तर यत्रो धेरै बिरामी हेर्दाखेरि केही सामान्य त्रुटि भयो भने पनि सबै चाहिँ भनौँ न हामीले बेहोर्नु पर्ने अथवा जेलै जानुपर्ने यस्तो निर्णय हुँदाखेरि चाहिँ हामी त एकदमै धेरै आत्तिएर बसेका छौँ। अब दिनमा दुईजना डक्टर हुँदाखेरि 200 या 250 बिरामी हेर्दा त हामीलाई गाह्रो हुने कन्डिसनमा यसरी एकाएक यो निर्णय भएर यत्रो धेरै पेसेन्टको फ्लो अब यहाँ चाहिँ आउने देखिन्छ। यो त हामीले गर्न सक्ने चाहिँ छैन, एकदम यसमा हामी क्षमा प्रार्थी छौँ। यत्रो धेरै पेसेन्ट त अब अलि गाह्रै पर्छ होला हामीलाई। अब यसको लागि त अहिलेको लागि जुन यो बिमा बोर्डले जुन निर्णय गरेको छ नि साउन 1 गतेबाटै लागू गर्नुपर्ने भनेर, यो त एकदमै यो साइन्टिफिक छ, वैज्ञानिक छैन, यो कुनै पनि हालतमा वैज्ञानिक छैन। अब यसलाई अहिले हामीले देखे अनुसार अहिले गर्नुपर्ने भनेको चाहिँ अब अरू पनि सेवा प्रदायक संस्थानहरू फर्स्ट जुन यो सेवा दिने बिन्दुहरू हुन्छ बढाउनु पर्छ। पहिलाको हकमा भरतपुर अस्पताल पनि थियो नि त, होइन? राम्रो हो, वैज्ञानिक त्यो हो। भरतपुर सरकारी हस्पिटलमा त त्यत्रो त्यत्रो विशेषज्ञहरू हुनुहुन्छ, त्यत्रो ल्याबको फेसिलिटी छ, त्यत्रो रेडियोग्राफरहरू हुनुहुन्छ, होइन? त्यसलाई पनि चाहिँ भनौँ न प्रथम सेवा दिन मिल्ने बिन्दुको रूपमा फेरि पनि तय गर्नु पर्यो। र जुन यो पिएचसीलाई मात्रै अथवा महानगरपालिकाभित्र नगरपालिकाभित्रमा एउटा मात्रै गर्ने हो भने पनि यति छिटो गरेर हुँदैन। पहिला हामीले हाम्रो पनि सेवा विस्तार गर्नु पर्यो। पहिला त यो रोकिएर बसेको बिमाको पेमेन्टहरू गर्नु पर्यो, होइन? त्यो पछि चाहिँ गर्न सकिएला। अर्को वर्षबाट, अर्को आर्थिक वर्षबाट लागू हुने गरी गर्ने हो भने त्यो अलग्गै पाटो, छुट्टै पाटो भयो। अथवा चाहिँ अब महानगरपालिकाले पनि अरू पनि सेवा प्रदायक संस्थानहरू चाहिँ बढाउने पो हो कि, पिएचसी बढाउन सकिन्छ भने पिएचसी बढाउने हो कि नगर अस्पताल पो बनाउने हो कि, त्यो पनि एउटा छुट्टै पाटो भयो। तर अहिलेको लागि चाहिँ भरतपुर सरकारी हस्पिटल अथवा कुनै 3-4वटा यस्तो बिन्दुहरू यो बिमाको चाहिँ सेवा लिने व्यक्तिहरूले चाहिँ यस्तो 3-4वटा बिन्दु चाहिँ तय नगरिदिने हो भने यो त सिस्टम यो फेल हुनेतिर नै जान्छ। यसरी त सकिन्छ जस्तो लाग्दैन।